नमस्कार।
नमस्ते।
हजुरलाई स्वागत छ बिएल मिडियामा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम सविना बुढा मगर, भूमे गाउँपालिका वडा नम्बर 6 महत, रुकुम पूर्व।
गाउँपालिकाको उपाध्यक्ष पदमा चाहिँ तपाईँले उम्मेदवारी दिनुभएछ।
हजुर।
चुनावको तयारी कसरी गर्दै हुनुहुन्छ त?
चुनावको तयारी भव्य रूपले भइराखेको छ। हामीले यो पालिका स्तरीय वडाहरूमा जनभेटघाट, घर दैलो खालका कार्यक्रमहरू गर्दै आज तेस्रो दिनमा पुगेका हौँ र हाम्रो तयारी तामझामका साथै छ। कलाकारहरूको सहयोग, साथ सहयोग, वाइसेल अनि बुद्धिजीवी कार्यकर्ता सबैले साथ दिइराख्नु भएको छ र यही चुनावी अभियान प्रक्रियामा सबै लामबद्ध छौँ।
यो चुनावी अभियानको क्रममा चाहिँ हजुरले त दुई तिन ठाउँमा यो दुई तिनवटा दुई चारवटा वडामा चाहिँ मतदाताहरूसँग भेटिसक्नुभयो। उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो छ, कस्तो पाउनुभएको छ?
उहाँहरूको जनश्रोताहरूको इच्छा आकाङ्क्षा र सल्लाह सुझावहरू त एकदमै जायज तरिकाले आइराखेको छ। योभन्दा पहिलेका अध्यक्ष उपाध्यक्षहरूले पनि यो स्थानीय शासन सत्ता चलाउँदाखेरि नमुना योग्य नै काम गरेको हुँदाखेरि हामीलाई नि त्यही तरिकाले काम गर्ने र त्योभन्दा पनि अलिकति वैज्ञानिक खालको कामहरू गर्ने सल्लाह सुझावका साथ हामीलाई नै भोट गर्ने कुराहरू गरिराख्नु भएको छ।
भूमि गाउँपालिकाको उपाध्यक्ष पदमा हजुरले चुनाव जितिसकेपछि तपाईँको प्राथमिकताको क्षेत्रमा कुन कुन कुराहरू चाहिँ अगाडि पर्छन्, कुन कुराहरू चाहिँ लान्छु भनेर सोच्नु भएको छ?
मैले उपाध्यक्ष पदमा जितेँ भने पहिलो मेरो प्राथमिकता त महिला, बालबालिका, जेष्ठ नागरिक, यहाँ न्यायभन्दा बाहिर, आर्थिक पहुँचभन्दा बाहिर रहेका समुदायहरूको पहल नै मैले पहिलो प्राथमिकता त्यसैलाई नै दिनेछु। र अर्को विकास निर्माणका कार्यहरू त छँदैछ। विशेष त मैले यहाँ न्याय नपाएर अन्यायमा पिल्सी राखेका महिला, दलित, बालबालिकाहरूको कुरा नै अगाडि सारेर जानेछु।
यी कुराहरूमा चुनौती चाहिँ कतिको देख्नुहुन्छ, कसरी पुरा गर्दाखेरि भोलि पर्सि आइपर्ने चुनौतीहरूमा तपाईँले के सोच्नुभएको छ?
चुनौती त अब हरेक मान्छेले नयाँ कुरा गर्दै जाँदाखेरि नयाँ खालको चुनौतीहरू खडा हुन्छन्। ती चुनौतीहरूसँग पनि अब लडेरै अब आफूले काम गर्दै जाने क्रममा अब कस्तो खालको चुनौतीहरू आइपर्छन् तिनीहरूलाई सामना गर्दै आफ्नो लक्ष्यमा पुग्ने आशा चाहिँ राखेको छु।
हजुरको राजनीतिक पृष्ठभूमि के छ?
मेरो राजनैतिक पृष्ठभूमि भन्न पर्दाखेरि बहुदल पश्चात कलाकारबाटै सुरु गरेको मेरो राजनीतिक पृष्ठभूमि अनि 10 वर्ष जनयुद्धकालमा जनमुक्ति सेना र शान्तिकालपछि माओवादी पार्टीकै साङ्गठनिक कार्यकर्ता हुँदै सामाजिक सङ्घ संस्थाहरूमा पनि काम गर्दै अहिले म नेपाल मगर सङ्घ केन्द्रको उपमहासचिव र पूर्वी रुकुम जनजाति महासङ्घको अध्यक्षसम्म रहेर अहिले यस स्थानीय सत्ताको उपाध्यक्ष पदमा उम्मेदवारी दिएको हुँ।
अन्त्यमा यो गाउँपालिकाको उपाध्यक्षमा अन्य दलबाट पनि उम्मेदवारी आएको छ।
हजुर।
जनताले चाहिँ तपाईँलाई नै भोट चाहिँ किन दिने?
हामी भनेको अब कुनै स्वतन्त्र, कुनै व्यक्तिगत सङ्घ संस्थाबाट उठेको दिएको उम्मेदवारी नभएर नेकपा माओवादी पार्टीले छानेरै टिकट दिएर उठाएको उम्मेदवार भएको हुँदाखेरि यहाँका जनताहरूको आशाको स्रोत र केन्द्रबिन्दु भनेकै नेकपा माओवादी पार्टी नै हो। त्यसैले गर्दाखेरि हामीलाई नै भोट दिने र हामीलाई नै जिताउने चाहिँ जनताको ठम्याइ हो र हाम्रो पनि जित्ने ठुलो ठुलो आँट चाहिँ हो, भरोसा पनि छ।
हस्, हजुरलाई यो समय र विचारको लागि धेरै धन्यवाद।
मलाई नै दुई शब्द राखेर यहाँ आफ्नो विचारहरू राख्न दिएकोमा बीएलपी मिडियालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।